नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काङ्ग्रेस, एमाले, माओवादीहरूले देश र जनतामाथि गरेको विश्वासघातको बदला आगामी फागुन 21मा जनताले मतदान मार्फत लिने तयारी गरेको देखिँदैछ। जनतामाथिको अत्याचार बढी भएपछि उनीहरूले चुनाव पनि पर्खिँदैनन्, त्यसअघि नै प्रतिकार गर्न पनि सक्छन् भन्ने कुराको प्रमाण भदौ 24 को घटना हो। कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि यसपटक नयाँ राजनीतिक दलहरूप्रति जनताको आकर्षण देखिएको छ। दल नै नयाँ भएपछि उम्मेद्वार पनि नयाँ हुने भइहाले। शेरबहादुर प्रचण्ड र केपी ओली जस्ता बुढाहरूले प्रधानमन्त्रीको कुर्सीलाई म्युजिकल चेयर बनाएर जुन अराजकता 10-12 वर्षसम्म मचाए त्यसको आधा हिसाब जनताले भदौ 24मा गरे, आधा हिसाब फागुन 21मा हुने नै छ। यति भनिरहँदा दुई चार कुरा चाहिँ यहाँ भन्नै पर्छ जुन कतिपयलाई रुचिकर नहुन सक्छ। नयाँ भन्ने बित्तिकै सबै ठिक हुन्छन् भन्ने जरुरी छैन अनि नयाँ पार्टीमा गएका सबै नयाँ पनि मानिँदैनन्। जस्तो कि विद्यार्थी कालदेखि नै नेवी सङ्घको कार्यकर्ताको रूपमा काम गरेर स्वर्णिम वाग्ले अहिले रासोपामा छन्। के उनी नयाँ भइहाले त? अनि पुराना भन्दैमा सबै औचित्य बिनाका कामै नलाग्ने पत्कर पनि भइहाल्दैनन्, किनभने कतिपय पुराना राजनीतिज्ञहरू पनि आफ्नो इमान, धर्म र निष्ठा जोगाएर बसेका हुन सक्छन्। अनि युवा भन्ने बित्तिकै सबै ठिक हुने, बुढा भए भन्दैमा सबै काम नलाग्ने भन्ने पनि हुँदैन। उमेरकै कुरा गर्ने हो भने गगन थापा भन्दा रवि लामिछाने जेठा हुन्। 46 सालमा पञ्चायत ढलेर देशको शासन सत्ता सम्हाल्न माधव कुमार नेपाल, केपी ओली, शेरबहादुर देउवाहरू आउँदा यी सबै युवा थिए। यिनीहरू कोही पनि 50 कटेका थिएनन्। शान्ति प्रक्रियामा आउँदा प्रचण्ड र बाबुराम भट्टराईको उमेर त्यस्तै 50-52 को मात्रै थियो। यिनीहरूको पछाडि लागेर बन्दुक बोक्ने धेरै गुरिल्ला सांसद भएका थिए। तिनीहरू त झन् 30-40 को बीचका थिए। युवा हुनु मात्रै योग्य हुनु प्रमाण होइन, अनि नयाँ हुनु मात्रै पनि योग्य हुनुको प्रमाण होइन। आजसम्म कुनै पनि दलले हामीलाई भोट दिनुहोस्, हामी यी काम गरेर देश र जनताको सेवा गर्छौँ भनेर घोषणापत्र जारी गरिसकेका छैनन्। तर जनताको घर दैलोमा पुगेर मतदातालाई यो गर्छौँ त्यो गर्छौँ भनिरहेका छन्। लिखित रूपमा गरिएका बाचा त वर्षौँदेखि हावा खाइरहेका छन्। मौखिक रूपमा गरिएका बाचाको कुनै मूल्य हुँदैन, थाहा छ, तर बाचा गर्नेले गरिरहेका छन्, सुन्ने जनताले सुनिरहेका छन्। जहाँसम्म घोषणापत्रको कुरा छ, यो कुरामा पनि कम्तीमा काङ्ग्रेस, एमाले, माओवादी र रासोपाले हाम्रो कुरा पनि सुनिदिउन्। हिजोसम्म पुराना दलले देश लुटे मात्रै भनेर रासोपाले सहानुभूति पाइरहेको, तर अब रासोपा पनि ठुलै दलको रूपमा उदाउने सङ्केत देखिँदैछ। यसकारण रासोपालाई छाडेर अरूमाथि मात्रै प्रश्न गर्न थालियो भने त्यो अर्को दलीय पत्रकारिता हुन जान्छ। हामीले यहाँ कसैको विरोध गर्दैमा, कसैको पक्षपोषण गर्दैमा उनीहरूको बिग्रिहाल्ने र सप्रिहाल्ने केही पनि होइन, किनभने अहिलेका नेपाली जनता सचेत छन्, बुद्धिमान छन्। उनीहरूले सही र गलत आफै छुट्याउन सक्छन्। लोकतान्त्रिक मुलुकहरूमा प्रेसलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। यसकारण जनताको अभिमत पाइसकेको वा पाउनेवालाहरूका लागि पनि प्रश्न चाहिँ राख्नै पर्ने हुन्छ। अहिले भएका कम्तीमा प्रमुख चार दलले हामीले भनेको कुरा सुनुन् र आफ्नो घोषणापत्र त्यही अनुसार लेखुन्। निर्वाचनमा स्पष्ट बहुमत आएमा के गर्ने हो त्यो कुरा अहिले नै प्रष्ट होस्। बहुमत आएन तर अर्को दलको सहयोगमा सरकार गठन गर्ने अवस्था आयो भने मिलिजुली सरकार हुँदाको अवस्थामा के गर्ने हो त्यो पनि बेग्लै लेखियोस्। भोलिका दिनमा एकल बहुमत भएको भए सबै गर्ने थियौँ, सरकार नै मिलिजुली चलाउनु पर्ने भयो, त्यसकारण गर्न सकेनौँ भन्न पाइँदैन। यो कुरा अहिले नै सोचेर राखे हुन्छ, किनभने भदौ 24मा यो देशका जनताले जसलाई लखेटे तिनीहरूले अबका नयाँलाई पनि लखेट्न सक्छन्। यति कुराको हेक्का चाहिँ अहिले नै राखे हुन्छ। निर्वाचनमा सरकारको नेतृत्व गर्न पाइएन तर सहयोगीको रूपमा मात्रै सरकारमा जानुपर्ने भयो भने त्यो अवस्थामा पनि गर्ने कामहरूको हिसाब अहिले नै सार्वजनिक गरियोस्। भोलिका दिनमा हामीले त गर्न खोजेकै थियौँ, प्रधानमन्त्री नै अर्को दलको भएका कारण गर्न सकेन भनेर छुट पाइनेवाला छैन। यो पनि हेक्का रहोस्। अर्को दलको प्रधानमन्त्री हुँदा के के गर्न सकिन्छ भन्ने कुराको अनुभव रासोपालाई पनि छ, काङ्ग्रेस एमालेलाई पनि छ। अनि अर्को कुरा, हामीले त गर्न खोजेका हौँ, कर्मचारीहरूले काम गर्न दिएन भन्ने बहानाबाजी पनि चल्दैन, किनभने कर्मचारीलाई दलीय सङ्गठनमा राखेर पुलपुल्याउनेहरूलाई यस्तो छुट कदापि हुँदैन। हामीले त गर्न खोजेकै हो, बाढी पहिरो आयो, गर्मी बढ्यो, कुहिरो लाग्यो, यस्ता कुराहरू पनि सुन्न नपरोस्, किनभने भौगोलिक विविधता भएको हाम्रो जस्तो देशमा बाढी पहिरो सधैँ जान्छ। केही बहानाबाजी गर्न पाइएन भने अबका दलले देशको स्थिति हामी आउनुभन्दा अघि नै धेरै बिग्रिसकेका कारण काम गर्न गाह्रो भयो भनेर पनि भन्न सक्छन्। देशको स्थिति राम्रो भएको भए भदौ 24मा जनताबाट नेता लखेटिने थिएनन्। स्थिति खराब छ, यही कारण यहाँ सुधार चाहिएको छ। देश ऋणमा डुबेको छ, बेरोजगारी उच्च छ, अर्थतन्त्र डामाडोल छ। यिनै कुराहरू सुधार गर्न हामीलाई उन्नत दिमाग भएका नेताहरू चाहिएको छ। टिकटक र फेसबुकमा चर्तीकला देखाउँदा पनि भाइरल चाहिँ हुन सकिन्छ, तर देश चलाउने काम गर्न एक दुई खास विशेषता चाहिन्छ। ती खास कुरा हुन्, एक इमान, दुई देश बनाउने लगाव। यी दुई कुरा चाहिँ घरकी श्रीमतीलाई राख्न दिएर संसद र सिंहदरबार धाउने नेताबाट देश बन्दैन। इमान र देश बनाउने लगाव कायम राख्न धेरै कुरा त्याग्नुपर्छ। बोल्न सजिलो हुन्छ, तर लोभ, लालच, बदला, घृणा, द्वेष जस्ता सबै त्याग्न सजिलो छैन। यति कुरा चाहिँ सबैले याद राखुन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा काठमाडौँ 1 को चुनावी प्रतिस्पर्धाका सन्दर्भमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ प्रकाशमान सिंहले मासेको काङ्ग्रेस बिउताउन चुनौती छ र तेस्रो पटकको प्रयासमा जित हासिल गर्ने रविन्द्र मिश्रको चाहना छ। यसबाहेक अन्य उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रको समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट देखाउनेछौँ र समग्र फागुन 21 को निर्वाचनका सन्दर्भमा आज पनि हामी संवाद गर्नेछौँ। त्यस्तै म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुनको भोट माग्ने शैलीले यति बेला धेरैको ध्यान तानेको छ। महावीर कसरी भोट माग्दैछन् त आजको कार्यक्रममा त्यो पनि देखाउनेछौँ। दार्चुलाको नौगाड गाउँपालिका 1 नागुका 3वटा बस्तीले फागुन 21 को चुनाव नै बहिष्कार गर्ने निर्णय गरेका छन्। आखिर चुनावमा मतदान नै नगर्ने निर्णयमा यहाँका नागरिक किन पुगे त? यस विषयको रिपोर्ट र थप संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र एक कन्सल्टेन्सीले बेलायत पठाइदिने नाममा धेरैको जीवन कसरी तहस नहस पार्यो त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। यो ठगी गर्ने गिरोहको पर्दाफास आजको कार्यक्रममा हुनेछ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले हुन्छ। तपाईँले आफ्नो समस्या गुनासा हामीलाई राख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा जोडिएर। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, रवि लामिछाने विरुद्धका दुई मुद्दा फिर्ता लिने प्रक्रिया सर्वोच्चमा परेको रिट टुङ्गिएपछि मात्रै रूपन्देही अदालतले अघि बढाउने भएको छ। यसबाट रवि गम्भीर आरोपबाट सजिलै उम्किन नपाउने देखिन्छ भन्नेले तालीमा र देखिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 67%ले तालीमा र 33%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट रवि गम्भीर आरोपबाट सजिलै उम्किने नपाउने देखिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमालेको कृपामा आयल निगम पुनर्बिमा र उदयपुर सिमेन्टको कार्यकारी पदमा बसेका सुरेन्द्र पौडेल विरुद्ध अख्तियारले 46 करोडको भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। गलत पात्रलाई जिम्मेवारी दिएका कारण सरकारी उद्योगहरू धराशयी हुँदै गएका हुन् भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय काठमाडौँ क्षेत्र नम्बर 1। यो क्षेत्रलाई नेपाली काङ्ग्रेसको गढ भनियो भने पनि फरक पर्दैन, किनभने 2064 साल यता काठमाडौँ 1मा लगातार नेपाली काङ्ग्रेसले, त्यसमा पनि प्रकाशमान सिंहले जित हासिल गर्दै आएका थिए। आगामी निर्वाचनमा प्रकाशमानलाई काङ्ग्रेसले विश्राम दियो। यहाँ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट प्रबल थापालाई उम्मेदवार बनाएको छ। प्रकाशमान सिंहले लगातार जित हासिल गर्दै आएको क्षेत्रमा उनलाई टिकट नदिई युवा उम्मेद्वारलाई काङ्ग्रेसले यस्तो अवसर दिएपछि धेरैको मनमा आएको प्रश्न हो, जसले काठमाडौँ 1मा काङ्ग्रेस जोगाइरहेको थियो त्यस्तो व्यक्तिलाई आखिर काङ्ग्रेसले किन किनारा लगायो त? 64 साल यता काठमाडौँ 1 को चुनावी नतिजा हेर्दा प्रकाशमानले प्राविधिक रूपमा चुनाव जितेको तर काङ्ग्रेस चाहिँ मासिँदै गएको देखिन्छ। यो कसरी त? हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह लगातार चुनाव जित्दै आएका थिए, तर यसपटक कांग्रेसले टिकट चाहिँ युवा नेता प्रबल थापालाई दियो। चुनाव जित्दै आएका नेतालाई हटाएर कांग्रेसले गरेको यो पुस्तान्तरणबाट कांग्रेसले यो क्षेत्र गुमाउने त होइन भन्ने प्रश्न यति बेला टटकारो उठेको छ। 2064 सालताका चुनावी नतिजाको विश्लेषण गर्दा प्रकाशमानले चुनाव जितेका त थिए, तर यो क्षेत्रमा कांग्रेस मासिँदै पनि थियो। यसको प्रमाण नै विगतका चुनावी मत परिणाममा कांग्रेसले पाएको भोट हो। 2064 साल यता काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वारले पाएको मत यस्तो छ। 2064 सालमा 14,318, 2070 सालमा 15,138, 2074 सालमा 10,936, 2079 सालमा 7,143। यी चारवटा निर्वाचनमा काठमाडौँ 1 प्रकाशमान सिंहकै दबदबा देखियो, किनभने उनैले निर्वाचन जित्दै आए। तर नेपाली कांग्रेसले पाएको मतको प्रवृत्ति हेर्दा यहाँ कांग्रेसको आफ्नो मत 14-15 हजार देखिन्छ, जुन 2079 सालसम्म आइपुग्दा 7,000मा खुम्चिएको छ। प्रकाशमानले काठमाडौँ 1मा चुनाव त जिते, तर यस क्षेत्रबाट कांग्रेसले आफ्नो मतदाता चाहिँ निरन्तर गुमाउँदै गयो। अर्को शब्दमा काठमाडौँ 1मा कांग्रेस मासिँदै गएको प्रमाण नै यहाँको मत परिणाम हो। यसपटकको निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्व कांग्रेसका गगन थापाका लागि पनि यहाँ आफ्ना भड्केका मतदाता फिर्ता ल्याउनु पर्ने र जितको श्रृङ्खलालाई निरन्तरता दिनुपर्ने चुनौती छ। यस क्षेत्रमा नेपाली कांग्रेसका वफादार मतदाता छन्। उनीहरू रुख चिन्ह लिएर जो आए पनि भोट दिन्छन्। यसको प्रमाणका रूपमा प्रकाशमान सिंह जस्ता नेताले चार चार पटक चुनाव जित्नु हो। प्रकाशमान सिंह कुनै डाइनामिक र भिजनरी नेता थिएनन्। बाबु गणेशमानको योगदानको ब्याज खान बाहेक उनमा कुनै दक्षता देखिँदैन थियो। तर पनि यस क्षेत्रका कांग्रेसका वफादार मतदाताले उनैलाई चार चार पटक चुनाव जिताइदिए। यसपटक कांग्रेसका उम्मेद्वार प्रबल थापा सम्भावना बोकेका युवा नेता हुन्, जसले गगन थापाको भावनालाई राम्ररी वहन गर्न सक्छन्। तर थापाका लागि यसपटक परिणाम सुखद वा दुखद जस्तो पनि हुन सक्छ, किनभने यस क्षेत्रमा लगातार दुई पटक झिनो मतान्तरले पराजित राप्रपाका रविन्द्र मिश्र पनि चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। मिश्र पछिल्ला दुई निर्वाचनमा प्रकाशमानसँग झिनो मतले हारेका थिए। 2070 सालको निर्वाचनमा प्रकाशमानसँग मिश्र 818 मतको अन्तरले पराजित भएका थिए। 2079को निर्वाचनमा त त्यो मतान्तर अझै घटेर 125 मत भएको थियो। कडा प्रतिस्पर्धाबीच नै हार बेहोरेका मिश्रलाई यस क्षेत्रका मतदाताले राम्रैसँग चिन्छन्। मिश्रप्रति मतदाताको अलिकति सहानुभूति रह्यो भने उनले चुनाव जित्न पनि सक्छन्। 2079 सालको निर्वाचनमा नेपाली कांग्रेसको मत घट्नुमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आएको लहर पनि एक कारक थियो। रासोपाका उम्मेद्वार पुकार बमले 4115 मत ल्याएका थिए। यो मतलाई धेरैले कांग्रेसको मत रासोपामा सरेको भनेका थिए। यसरी मत सर्दा प्रकाशमानले 2074 सालमा पाएको मत भन्दा 3000 बढी मत गुमाएर पनि चुनाव जिते। यो क्षेत्रमा नेकपा एमाले मोहन रेग्मीलाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट मेनका भण्डारी उम्मेद्वार छिन्। एमाले र नेकपाका यी दुई उम्मेद्वार हेर्दा यस क्षेत्रमा यी दुवै दलले चुनाव अघि नै आत्मसमर्पण गरेको बुझ्न सकिन्छ। यहाँ कांग्रेसका प्रबल थापासँग प्रतिस्पर्धा गर्न रासोपाले रन्जु दर्शनालाई अघि सारेको छ। रन्जु विगतमा रविन्द्र मिश्रसँगै साझा विवेकशीलमा थिइन्। मिश्रले राप्रपा प्रवेश गरेपछि रन्जुको विवेकशील साझा केही अघि रासोपामा विलय भएको थियो। बितेका चार निर्वाचनमा सधैँ जितेको कांग्रेस जित हासिल गर्दा गर्दै पनि पराजित हुनु परेको राप्रपालाई समेत पछारेर रन्जु दर्शनालाई चुनाव जित्न सहज देखिँदैन। तर यसपटक रासोपाको देशव्यापी लहरका केही फाइदा रन्जुलाई हुन सक्छ। बितेका दुई निर्वाचनमा रविन्द्र मिश्रले औसत 8000 मत ल्याएका छन्। त्यो मत उनले कायम राख्न सके र रासोपाले नेपाली कांग्रेसको थप 1-2 हजार मत तानिदियो भने चुनाव मिश्रले जित्न सक्छन्। चैत 15 गते राजावादी आन्दोलनमा मिश्रलाई एमाले कांग्रेसको सरकारले झुट्टा मुद्दा लगाएर दुःख दिएको सन्दर्भ सम्झिने मतदाता मिश्रप्रति केही नरम हुन सक्छन्। मुद्दा मामिला लागेपछि राजनीतिबाट आफूलाई टाढा राखेर साहित्य सिर्जनामा लागेका मिश्रलाई राप्रपाले टिकट चाहिँ दिएको छ, तर यो अवसरलाई जितमा रूपान्तरण गर्न कठिन पनि छ। सामान्यतया काठमाडौँ 1 जस्तो क्षेत्रमा मतदातालाई प्रभावित पार्न कुनै प्रकारको प्रचलित नीतिहरू धेरै उपयोगी हुँदैनन्। काठमाडौँको 10, 11, 29 र 30 नम्बर वडा यही क्षेत्रमा पर्छन्। राजधानीको सहरी क्षेत्र पर्ने भएकाले काठमाडौँ 1 का मतदाता आकर्षित गर्न सस्ता र चटकी विकास योजना सुनाएर यहाँ काम चल्दैन। स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली, सडक जस्ता कुराले मात्रै यस क्षेत्रका मतदातालाई छुँदैन। मतदाता आकर्षित गर्ने पत्यारिलो योजना दृष्टिकोणसहित जाने उम्मेद्वार यहाँका जनताको रोजाइमा पर्न सक्छन्।
दर्शकहरू, फागुन 21 को निर्वाचनका सन्दर्भमा आज हामी समाजशास्त्री विश्लेषक राम गुरुङसँग संवाद गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। राम सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर, धन्यवाद।
अब अहिलेसम्म दलहरूले आफ्ना घोषणापत्र जारी गरिसकेका छैनन्, कुन दलले कस्तो एजेन्डा ल्याउँदैछन् भन्ने पनि केही पनि थाहा छैन। तर जनतालाई दलको उम्मेदवारको योजना एजेन्डा केही पनि चाहिएको देखिएको छैन। उनीहरू कुनै दलको पक्षमा अथवा कुनै दलको विपक्षमा चाहिँ विभक्त भइसके जस्तो पनि देखिन्छ। अब यसपटकको चुनावमा एजेन्डाले भन्दा पनि भावनाले बढी काम गर्ला जस्तो तपाईँलाई लाग्छ?
अब यस्तो छ, अहिले सरस्वती भनौँ न फर्मल्ली औपचारिक रूपमा घर दैलो कार्यक्रम नचलिसकेको भए पनि सबै दलहरू मतदाता त घर दैलोसम्म पुगिसकेका छन्, पुगिसक्नु भएको छ होइन।
हजुर, हो,
भनेको देशैभर अहिले चुनावी माहौलले छोएको छ, त्यो मतदातालाई पनि छोएको छ, उम्मेदवारलाई नै छोएको छ, दलका नेता कार्यकर्ता सबैलाई छोएको छ होइन। अब यो चाहिँ लोकतान्त्रिक मुलुकमा हुनु राम्रै कुरा हो, तर सामान्य अवस्थामा पनि के चाहिँ हो भने मतदातालाई घर दैलोसम्म पुग्दै गर्दा होइन, मतदाताहरूलाई आफ्नो पक्षमा आकर्षित गर्दै गर्दा पहिलो शर्त वा पहिलो आवश्यकता भनेको के हो त भन्दा कुनै पनि राजनीतिक दल, त्यसको उम्मेदवार वा नेता कार्यकर्ताले मतदाता सामु जाँदा चाहिँ एउटा आफ्नो पार्टीको विचारमाथि उभिएर बनाएको नीति तथा कार्यक्रम होइन, सम्भावित कार्यक्रमहरू लिएर जानुपर्ने हो। त्यसो नभइकन विभिन्न ठुला ठुला कार्यक्रमहरू समेत भइसकेको हामीले देखेका छौँ। त्यो हिसाबले गर्दा मतदाताले पनि दलहरूसँग त्यस्तो संस्थागत केही अपेक्षा गरेन कि भन्ने जस्तो देखिएको छ।
हजुर,
र नेता त कुनै हरेक जुनसुकै नेता, यो के अरे राजनीतिक दल, यो कुनै विशेष राजनीतिक दलको कुरा होइन, हरेक राजनीतिक दलले पनि के सम्झ्यो भने मतदातालाई चाहिँ हामी भावनात्मक रूपमै राजनीतिक दलप्रति चाहिँ ध्रुवीकृत गर्न सक्छौँ भन्ने अवस्थामा गएको देखिएको छ। त्यो हिसाबले हेर्दा अहिले मतदाताहरूले चाहिँ राजनीतिक दल र खास गरी त्यसको नेताहरू उम्मेदवारलाई चाहिँ नीति कार्यक्रम विचारले भन्दा पनि भावनाले चाहिँ आफूलाई जोडेको चाहिँ हामीले देख्छौँ होइन, बाहिरबाट हेर्दा र मतदाताको प्रतिक्रिया सुन्दा पनि त्यसै देखिन्छ। भनेको तपाईँले भनेको कुरा चाहिँ एक अर्थमा किन सही हो भने अहिले मतदाताहरू र उम्मेदवार चाहिँ विचार नीति कार्यक्रम भन्दा पनि भावनाले चाहिँ जोडेर ध्रुवीकृत भएको जस्तो चाहिँ देखिन्छ।
अब अहिले त विशेष गरेर नयाँ सबै ठिक, पुराना सबै खराब, युवा सबै ठिक, बुढा वा पाका भएका नेताहरू चाहिँ नि खराब भन्ने खालको चाहिँ नि न्यारेटिभ नै सेट भइसकेको छ। पुराना वा बुढाहरूबाट कुनै एउटा पनि आदर्श नेता वा पार्टीको रूपमा स्थापित नहुँदाको परिणति हो यो सबै, अथवा के हो तपाईँको विश्लेषण?
अब यस्तो हो, विगतमा खास गरी अहिले हामीले भन्ने गरेको वा सबै मान्छेले बुझ्ने गरेको चाहिँ पुराना दलले का पुराना नेताहरूले देश जनताको पक्षमा काम गरेनन् भन्ने एउटा भाष्य बन्यो, न्यारेटिभ बन्यो।
हजुर,
त्यो न्यारेटिभलाई यसरी बनाइदियो कि त्यहाँदेखि सट्टै त्यो कुरालाई छोडिदिएर त्यो चाहे पुरानै दलको नयाँ नेताहरू होलान् वा नयाँ दलका नयाँ नेताहरू होलान्, उहाँहरूले चाहिँ त्यो सबै कुरालाई चटक्कै छोड्नुपर्छ भन्ने जस्तो गरेर नयाँ सिराबाट शून्यबाट सुरु गरेको जस्तो देखिन्छ होइन। भनेको के बुझिराखेका छैनन् भन्ने त्यो हरेक राजनीतिक दल वा नयाँ पुस्ता भनेको नयाँ नेता वा नयाँ उम्मेदवार भनेकोहरूले के गरिराख्नु भएको देखिन्छ भने पुरानो कुरालाई स्वीकार्नु भनेको चाहिँ हाम्रो राजनीतिक पहिचान नबन्नु हो भन्ने जसरी अर्थ लगाएको देखिन्छ। त्यसो गर्दा के भएर हुनसक्छ, के जोखिम हुन्छ भने राजनीतिक दल पुरानो या नयाँ भन्दा पनि हरेक राजनीतिक दलले खास सिद्धान्तमा खास नीतिमा बसेर राजनीतिक दललाई चलाएको हुन्छ र देश चलाउने सपना बोकेको हुन्छ। पुराना दलहरूले त्यसरी नै राजनीतिलाई देश सरकार चलाउनको लागि प्रयोग गरे होइन, त्यो सफल असफल कति भयो भन्ने कुरा फेरि त्यो बहस भइसकेको कुरा हो, अझै पनि बहस हुँदैछ। तथापि त्यो पुराना चाहिँ सबै खराब, पुराना नेता सबै ठिक छैनन्, नयाँ मात्रै ठिक हो भन्ने कुराले चाहिँ एउटा हामीलाई कहाँनिर लगेर चाहिँ हामीलाई घाटा लाग्न सक्छ भने हामीले पुरानो पुस्ताबाट सिक्नुपर्ने अनुभवहरू, त्यो राम्रो अनुभव पनि हुनसक्छ, नराम्रो अनुभव पनि हुनसक्छ, देशको हितमा भएको अनुभव पनि हुनसक्छ, देशको अहित गरेको अनुभव पनि हुनसक्छ। दुवै खालको कुराहरू चाहिँ लिएर आगामी बाटो कस्तो बनाउने भन्ने कुरा त्यसबाट सिक्नुपर्ने हुन्छ।
हजुर,
तर त्यो अहिले चाहिँ त्यो देखिएको छैन, जुन चाहिँ देश र नागरिकको लागि चाहिँ त्यो सुखद कुरा होइन।
पुराना दलभन्दा नयाँ ठिक मान्ने हो भने काङ्ग्रेसभन्दा नयाँ एमाले, एमालेभन्दा नयाँ रासोपा, रासोपाभन्दा नयाँ श्रम संस्कृति पार्टी हुन सक्ला होइन।
यसले
अब नयाँ ठिक भन्ने तर्कमा त यसै पनि दम देखिएन। तपाईँको विचारमा चाहिँ नयाँ विचारको अर्थ हुन्छ कि अथवा नयाँ दलको अर्थ हुन्छ?
होइन, विचार नयाँ भन्ने कुरा चाहिँ हुँदैन, यो चाहिँ एकदम नितान्त भ्रम हो। किनभने विचार चाहिँ नयाँ, त्यो सिन्थेसिस हामी अङ्ग्रेजीमा भन्छौँ नि, एउटा थेसिस बन्छ, त्यसपछि सिन्थेसिस एन्टिथेसिस हुन्छ, बल्ल सिन्थेसिस हुन्छ। भनेको नयाँ भन्दै गर्दा पनि पुरानै विचारमा टेकेर त्यसको कमी कमजोरलाई सुधारेर आउने भएको कारणले गर्दा नितान्त त्यो नयाँ हुन्छ भन्ने कुरा एउटा कुरा त्यो आफैमा भ्रम हो। अर्को कुरा चाहिँ पार्टी खोल्दैमा होइन, ब्यानरहरू नयाँ हुँदैमा, नयाँ पार्टी अफिस खोल्दैमा, नेताहरू नयाँ आउँदैमा त्यो पार्टी नयाँ भइहाल्छ भन्ने पनि होइन। नयाँ बनाउने कुरा चाहिँ खासमा के हो भने हिजो पुराना दल वा पुराना नेताहरूले जुन नीति विचारमा राजनीतिक दल चलाउनु भयो वा जुन नीति विचारले सरकार चलाउनु भयो, यो कुराको कमी कमजोरीलाई टेकेर त्यसलाई संस्थागत रूपमा अगाडि नीति तथा कार्यक्रम लिएर आफ्नो पार्टी चलाउने प्रतिबद्धतासहित आएको राजनीतिक शक्तिलाई हामीले दल भन्नुपर्ने हो।
हजुर।
तर त्यस्तो भइराखेको छैन। त्यस्तो नभइराख्दा भएको छ चाहिँ के छ भने हामीलाई अनुहार बाहेक तात्विक रूपमा कुन चाहिँ नयाँ हो कुन चाहिँ पुरानो हो भनेर छुट्याउने सक्ने तार्किक आधार चाहिँ हामीसँग छैन। मैले चाहिँ पाएको छैन खासमा।
अब कसैले स्वीकार गरे पनि नगरे पनि रासोपाप्रति जनताको आकर्षण धेरै देखिएको छ, यो कुरा धेरैले भनेको कुरा पनि हो। तर रासोपाप्रति कुनै आलोचनात्मक टिप्पणी गर्दा सामाजिक सञ्जालमा चाहिँ अरिङ्गाले अट्याक हुन्छ कि भनेर टिप्पणी गर्न पनि मानिसहरू डराइरहेका हुन्, त्यस्तो लाग्छ तपाईँलाई?
अब सामाजिक सञ्जालमा समर्थकहरू कसको हो वा कसको होइन भनेर छुट्याउनु त खास त्यति सजिलो कुरा चाहिँ होइन। तथापि त्यो भाषा शैली, प्रयोग गरेका शब्दहरू होइन,
त्यो झुकाव त थाहा हुन्छ नि।
त्यसो हेर्दाखेरिमा यो कुन दल वा कुन राजनैतिक शक्तिप्रति चाहिँ समर्थन राख्छ भन्ने कुरा छुट्याउनु त्यति गाह्रो पनि छैन।
हजुर
त्यो अर्थमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक धेरै भएकोले वा त्यसका समर्थकहरू चाहिँ बढी सामाजिक सञ्जालमा सक्रिय भएकोले पनि हुनसक्छ, एउटै कारण नहुन सक्छ। त्यसले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी टिप्पणी गर्दाखेरिमा भनौँ न तपाईँले भने जस्तै अरिङ्गाल जस्तै एकै झुमेर आउँछ भन्ने देखेको हुनसक्छ।
हजुर,
तर त्यो फेरि के पनि होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू मात्रै चाहिँ आउँछन् भन्ने पनि होइन, अन्य दलहरूको पनि हामी देख्न सक्छौँ। तर यो 19-20 को हिसाबले हेर्दा केही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो कि तुलनात्मक रूपमा चाहिँ केही बढी हो कि जस्तो लाग्छ।
तुलनात्मक रूपमा चाहिँ बढी देखिएको।
तथापि त्यो भरपर्दो आधार चाहिँ नहुन सक्छ। तर जसरी गरेको भए पनि त्यो चाहिँ त्यसरी त्यो लोकतान्त्रिक मुलुकमा सामाजिक सञ्जालमा आफ्नो विचारहरू पोखेकै आधारमा, आफ्नो प्रचार गरेकै आधारमा वा आफ्नो प्रतिक्रिया असन्तुष्टि व्यक्त गरेकै आधारमा मान्छेलाई वा त्यसमा टिप्पणी गर्नेलाई तपाईँले भने जस्तो यो निर्मम स्तरको निकृष्ट स्तरको गाली गर्ने वा त्यो गर्ने, त्यो चाहिँ हामीले लोकतन्त्र मान्न सक्दैनौँ। त्यो लोकतान्त्रिक विधि वा चुनावको समर्थनमा त्यस्ता टिप्पणीहरू वा सामाजिक सञ्जालमा हुने सहभागिताहरू चाहिँ अर्थमूलक हुन्छ मान्न सकिने हुन्छ भनेर मान्न सकिँदैन।
रासोपाले बालेन शाहलाई आफ्नो तर्फबाट प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेनको शैलीबारे विगतमा पनि कैयन प्रश्न उठेका हुन्, अहिले पनि प्रश्न उठेका छन्। जवाब दिन उनी तयार छैनन्, कसैसँग बोल्दैनन् पनि, जवाब दिन्न भनेर पनि भन्दैनन्, होइन? नेपालमा चाहिँ नि सजिलै ठुलो नेता बन्न सकिन्छ, कसैसँग म बोल्दिनँ, कसैसँग जवाब दिन्न भनेर पनि।
अब यस्तो हो, एउटा कुरा त उहाँको नीति व्यक्तिगत स्वभाव कस्तो हो मलाई त्यो थाहा भएन, तर अहिले उहाँ व्यक्ति हुनुहुन्न, सार्वजनिक राजनीतिमा आइसक्नु भएको छ।
हजुर
एउटा देशको ठुलो जनसङ्ख्याले अहिले हेर्दाखेरिमा समर्थन प्राप्त गरेको राजनीतिक दलको वरिष्ठ नेता भइसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरिमा उहाँले नबोल्दिन वा नबोल्ने शैलीलाई चाहिँ आफ्नो ब्रान्ड हो, आफ्नो पहिचान हो भन्ने छुट उहाँलाई छ भन्ने मलाई लाग्दैन।
हजुर
उहाँले कुनै न कुनै रूपमा आफूलाई र जनतासँग अन्तर्क्रिया गर्ने, जनतासँग घुलमिल हुने त्यो बाटो रोज्नै पर्छ। अन्ततोगत त्यो बिना उहाँको संस्थागत राजनीति सम्भव छ भन्ने मलाई लाग्दैन। तर अहिले विगत भनौँ यो गएको 2 हप्तादेखि उहाँको देश दौडामा जे हामीले देखिरहेका छौँ, सर्वसाधारण चाहिँ उहाँलाई हेर्न आउने, उहाँसँग बोल्न आउने, चाहना राखेर आउनेहरू जति देखिरहेका छौँ, उहाँ त्यो एक हिसाबले उहाँले आफ्नो उपस्थितिलाई चाहिँ एकदमै सर्वश्रेष्ठ जस्तो अर्थ लगाएर जसरी आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, त्यो लोकतान्त्रिक दल, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने नेता, कार्यकर्ता, जनता, नागरिकले स्वीकार्न सक्ने कुरा हो भन्ने मलाई लाग्दैन।
हजुर,
तथापि उहाँको निजी स्वभावमाथि मैले टिप्पणी गर्दिनँ। राजनीतिक हिसाबमा चाहिँ उहाँले जसरी यो नेता, किनभने लोकतन्त्र भनेको नागरिकको शासन भएको कारणले गर्दा नागरिकभन्दा माथि कोही पनि हुँदैन र नागरिकले रुचाएको कुरा गर्न हरेक राजनीतिक दल, त्यसका नेता, चाहे त्यो वरिष्ठ होस् वा कनिष्ठ, सबैले त्यो बाध्य स्वीकार्नै पर्छ। स्वीकार्न नसक्ने व्यक्ति वा पात्र राजनीतिमा स्थापित हुन सक्दैन वा राजनीतिक दललाई नेतृत्व गर्न सक्दैन। त्यो हिसाबले गर्दा बालेन शाहज्यूले अहिले गरिराख्नु भएको, जे गरिराख्नु भएको छ देश दौरा, देश भ्रमणको सवालमा, त्यसलाई लोकतान्त्रिक राजनीतिक दृष्टिकोणबाट हेर्दा त्यसलाई सही मान्न सकिँदैन र त्यसले साँच्चै लोकतन्त्रलाई स्वीकारेको छ भन्ने कुरा माथि संशय उठाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब यसपटकको चुनावमा हेर्ने हो भने त्यस्ता मानिसहरू पनि उम्मेदवार बनेका छन् जो भाइरल थिए, सानोतिनो चटक गर्थे, अभियानका नाममा चाहिँ तमासा गर्थे। अनि अर्कोतिर कलाकार, पत्रकार, अरू पेसाका मान्छेहरू पनि चुनावी अभियानमा होमिएका छन्। यदि चर्चामा आएकाहरूलाई नै जनताले अनुमोदन गरेर संसद पठाए भने त्यो संसदमा के राम्रो हुन्छ, के नराम्रो हुन्छ, बताउनुहोस् त।
अब यस्तो छ, अब लोकतन्त्र एउटा कुरा चाहिँ के हो भने लोकतन्त्रमा हरेक व्यक्तिले आफू उम्मेद्वारको आकाङ्क्षी हुन पाउँछ, त्यो दलभित्रबाट वा दल बाहिर स्वतन्त्र रूपमा हुन सक्छ।
हजुर
त्यसलाई हामीले लोकतन्त्रको सुन्दर पक्षको रूपमा बुझ्नुपर्छ र सबैले सहभागी हुन पाउनु त्यो लोकतान्त्रिक अधिकार हो। तर यसो भन्दै गर्दा के पनि होइन भने जनताको भुइँ मान्छेको आवश्यकता, हरेक दिनको आवश्यकता र अनि देशको सरकार राज्यले लिने नीतिलाई जोड्न नसक्ने, त्यसबारेमा गहन अध्ययन गर्न नसक्ने, भनौँ न मसिनो गरेर केलाएर संसदमा त्यसलाई प्रस्तुत गर्न नसक्ने र प्रस्तुत गरिसकेपछि त्यसलाई विधेयक हुँदै ऐन कानुन बनाउने सम्म बाटोमा पुर्याउन नसक्ने वा त्यो क्षमता नराख्ने मान्छेहरू संसदमा जानु हुँदैन भन्ने यो विश्वव्यापी मान्यता हो र यो लोकतन्त्रको मर्म नै यही हो। तर अहिले तपाईँले भने जस्तो त्यो कुनै एक राजनीतिक दलमा मात्रै सीमित भएको कुरा चाहिँ होइन।
हजुर
तर बहुल के भइराखेको छ भने भनौँ न सिनेमामा प्रसिद्धि कमाएको मान्छे, एउटा चाहिँ टिकटक भाइरल भएको मान्छे वा भनौँ समाजसेवाको नाममा केही थान कपडा बाँडेको, केही बोरा चामल बाँडेको मान्छेहरू फेसबुकमा आएको लाइक र कमेन्टको सङ्ख्यालाई आधारमा मानेर जसरी आफूलाई संसदको लागि उम्मेद्वारको लागि आफू योग्य हो भनेर दाबी गर्दै चुनावी विभिन्न दल मार्फत चाहिँ चुनावी मैदानमा उम्मेद्वार बनेर जानुभएको छ, त्यसले चाहिँ मलाई लाग्दैन हाम्रो लोकतन्त्रको पाङ्रालाई, लोकतन्त्रको इन्जिनलाई सही ढङ्गले चलाउन योगदान दिन्छ भन्ने मलाई लाग्दैन। त्यो अर्थमा उहाँहरू संसदमा पुग्दाको अङ्कगणितको अर्थ त होला, तर उम्मेद्वार भएर सांसद जितेर संसदभित्र उहाँहरूले जुन भूमिकाको लागि नागरिकले मतदान गरेर पठाएका हुन्छन् त्यो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ सक्दैनन् भन्ने कुरा अहिलेको उहाँहरूको त्यो चुनावी घर दैलोको अभियानमा देखेको कुराहरूले पनि त्यो पुष्टि गर्दैछ। तथापि उहाँहरूले सिक्नु होला भन्ने अपेक्षा त गर्न सकिन्छ।
ठिक छ।
फेरि के होइन भने जितेर गएको भोलिपल्टदेखि नै नीति तथा कार्यक्रम विधेयकमाथि छलफल गर्नुपर्ने, त्यसमाथि चाहिँ अध्ययन गर्नुपर्ने भएकोले उहाँलाई सिक्ने छुट चाहिँ छैन भनेको हामीले राष्ट्रको यत्रो सम्पत्ति खर्च गरेर त्यहाँ पुर्याउँदा उहाँलाई सिक्ने समय हामीले वा नागरिकले दिन सक्ने त्यो धैर्यता वा त्यो अवस्था छैन। त्यसले गर्दा संसदमा उहाँहरूको उपस्थिति प्रभावकारी हुन्छ, नतिजामूलक हुन्छ, परिणाममुखी हुन्छ भन्ने कुरा चाहिँ निश्चय पनि छैन जस्तो लाग्छ। त्यो कुरालाई यदि छ भन्यो भने हामीले लोकतन्त्रको जगलाई कमजोर बनाउन भनौँ न बनाउने बाटो खोलिदिन त्यो बाटो खोलिदिएको अर्थ लाग्छ जस्तो लाग्छ।
ठिक छ। अब काङ्ग्रेसका एक युवा गगन थापा जसले विद्रोह गरेर पार्टीमा उलटफेर ल्याए, एमालेका एक युवा महेश बस्नेत जसले चाहिँ पार्टीमा अध्यक्षको चाकडी वा अङ्गरक्षक बनेर चाहिँ पदाधिकारी बने, एउटै उमेर समूहका यी दुई युवामा चाहिँ कसले साहस गरे, कसले दुस्साहस गरे, तपाईँको टिप्पणी छोटोमा।
अब यस्तो छ, अब दुईटै व्यक्तिहरू व्यक्तिगत रूपमा म उहाँहरूलाई एकदमै मलाई मनपर्छ। व्यक्ति राजनीतिभन्दा बाहिर उहाँको व्यक्तिगत जुन स्वभाव छ होइन, अडान त्यो भनौँ चरित्र छ, त्यो मलाई ठिकै लाग्छ। भनेको दुवैजना एउटा बोल्ड खालको लाग्छ होइन। तर राजनीतिक रूपमा चाहिँ त्यो व्यक्तिगत चरित्रले मात्रै काम गर्दैन, त्यसमा थुप्रै खालको सुझबुझहरू चाहिन्छ होइन। कतिपय सवालमा निडर के अरे निर्णय गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ निर्मम पक्षधरता चाहिँ आफूलाई पक्षमा उभ्याउनु पर्ने हुन्छ, ध्रुवीकरणमा आफूलाई उभ्याउनु पर्ने हुन्छ। त्यो सवालमा भन्दा यो कुनै दलीय पक्षधरताको आधारमा म गरेको टिप्पणी नभइकन स्वतन्त्र टिप्पणी गर्दा चाहिँ महेश बस्नेतले जसरी आफ्नो नेतालाई देवत्वकरण गर्दै त्यसको छायामा आफूलाई हुर्काउने कोसिस गर्नुभयो, त्यो चाहिँ एक अर्थमा लोकतान्त्रिक विधि र पद्धतिलाई हुर्काउने खालको त्यो भनौँ उहाँको त्यो अभ्यास हो भन्ने लाग्दैन। गगन थापाका पनि केही व्यक्तिगत कमी कमजोरी होलान् छन्, तथापि उहाँले राजनीति आफ्नो पार्टी भनौँ न दशकौँको चाहिँ विरासत बोकेको पार्टीलाई सुधार्नलाई जुन हिसाबले आफ्नो राजनीतिक भविष्यलाई नै दाउमा राखेर जुन आँट गर्नुभयो त्यो हिसाबले गगन थापा चाहिँ मलाई बढी अलिक संस्थागत हो भन्ने लाग्छ। संस्थागत भन्नु पनि पर्ने हुन्छ, किनभने उहाँले अहिले जुन आँट गरेर नेपाली काङ्ग्रेसमा पुस्ता परिवर्तन गर्नुभएको छ त्यसले नेपाली काङ्ग्रेसलाई मात्रै फाइदा पुर्याएको छैन वा भनौँ नेपाली काङ्ग्रेसमा मात्रै यो सीमित हुँदैन। भविष्यमा यही नजिरलाई, यही अनुभवलाई लिएर अन्य पार्टीले पनि पार्टीमा आफ्नो पार्टीभित्र भएको व्यथिति होइन के अरे अस्तव्यस्ततालाई सुधार्नलाई यो नजिर र यो अनुभवको आधारमा अरू पार्टीले पनि भविष्यमा आफूलाई अगाडि बढाउन सक्ने त्यो नजिर दिएको कारणले गर्दा महेश बस्नेत भन्दा राजनीतिक रूपमा ठ्याक्कै यो 1 2 भनेर मैले तुलना गरेको चाहिँ होइन।
महेश बस्नेतभन्दा गगन थापामा राजनीतिक परिपक्वता अलिक बढी देख्छु मैले।
ठिक छ, एकातिर गगन र महेश जस्ता युवा छन् जो पुरानाको प्रतिनिधित्व गर्छन् होइन, अर्कोतिर चाहिँ नि रवि, बालेन र हर्क जस्ता युवा छन् जो आफूलाई चाहिँ नि नयाँ भएको दावी गर्छन्। अहिले नेपाली समाजमा यी दुई प्रकारका युवाको भावनामा चाहिँ बाँडिएको हो नेपाली समाज?
होइन, यस्तो छ, बाँडिएको भन्दा पनि अब यो अहिले गगन थापा, महेश बस्नेत, हर्क, रविको बिचमा तात्विक तुलना गर्न मिल्छ भन्ने मलाई लाग्दैन। त्यसको दुई तिनवटा बलियो कारणहरू म तपाईँलाई दिन्छु।
हजुर
पहिलो कुरा चाहिँ गगन थापा वा महेश बस्नेत भनेको वर्षौँको राजनीतिक विरासत भएको पार्टीको एउटा कार्यकर्ता हुँदै नेतृत्वमा आउनु भएर अहिले आफ्नो भनौँ न समर्थकहरूको माझमा प्रिय बन्नुभएको राजनीतिक युवा नेताहरू हुनुहुन्छ भनेको उहाँहरूको छुट्टै खालको एउटा संस्थागत लेगेसी छ। तर यता हर्क साम्पाङ वा रवि लामिछाने भर्खरै राजनीतिक दल स्थापना गर्नुभएको, सम्भवतः उहाँहरूको आफ्नो राजनीतिक दलको सङ्गठन चाहिँ संस्थागत गर्ने क्रममै रहेको कारणले गर्दा उहाँहरू र रवि यो पुरानो दलबाट आउनुभएको खास गरी गगन थापा, महेश बस्नेतको बिचमा तुलना हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
रवि लामिछाने वा हर्क साम्पाङको आफ्नै राजनीतिक महत्त्व छ भनेको कमसेकम उहाँहरूको यो राजनीतिक अग्रसरताले के चाहिँ गरेको हामीले स्वीकार्नुपर्छ भने पुराना दललाई सँचिने वा पुराना दलबादमा भएका जुन देखिन्छ त्यसलाई औँला ठड्याउने एउटा संस्थागत आधार चाहिँ दिएको छ। तथापि अब तपाईँले जनमत बाँडिएको हिसाबमा कुरा गर्दा चाहिँ निश्चय नै अहिले यो हाम्रो भनौँ न जसरी समाज परिवर्तन भयो, हाम्रो पेसाहरू परिवर्तन भए, हामीले गरी खाने कुराहरू सोच्ने कुराहरू परिवर्तन भए, त्यो सँगै राजनीतिक दलप्रति हेर्ने दृष्टिकोणमा पनि ठुलो बदलाव आएको छ। त्यो बदलावमा आएको पुराना दलसँग कुनै लिन दिन नभएको जनसङ्ख्या वा जनमतलाई चाहिँ रवि लामिछाने र हर्क साम्पाङ जस्ता नयाँ नेताहरूले आफ्नो पक्षमा ठुलो उल्लेख पारेको ठहर चाहिँ मेरो चाहिँ त्यो चाहिँ मेरो अब्जर्भेसनमा छ। त्यो हिसाबले गर्दाखेरिमा यी दुईटा तहको नेता खास गरी महेश बस्नेत र गगन थापा वा रवि लामिछाने हर्क साम्पाङको कुरा गर्दा चाहिँ यसमा बाँडिएका जनमत वा मतदाताहरूको कुरा गर्ने हो भने चाहिँ निश्चय नै यो रवि लामिछाने र हर्क साम्पाङको पक्षमा बाँडिएका मतदाताहरू हामीले सरसर्ती हेर्दा हुन त यसको व्यवस्थित अध्ययन हामीले गरेका छैनौँ, मैले पनि गरेको छैन।
हजुर,
सरसर्ती हेर्दा चाहिँ के देखिन्छ भने पुरानो दलको वा दलीय आबद्धतामै बाँच्न पर्ने बाध्यता नभएका वा त्यसबाट कुनै अपेक्षा नराख्ने मान्छेहरू चाहिँ सम्भवतः यता रवि लामिछाने र हर्क साम्पाङतिर बाँडियो कि भन्ने लाग्छ। र होइन अझै पनि त्यो दलीय आबद्धता भएका अनि दलीय भनौँ निर्भरता भएका व्यक्तिहरू वा होइन यो संस्थागत राजनीतिलाई अझै अगाडि बढाउनु पर्छ भनेर त्यो वैचारिक अडान भएका मान्छेहरू चाहिँ गगन थापा र महेश बस्नेततिर बाँडिएको जस्तो देखिन्छ। तथापि यो दुइटै जे जे गरे पनि परिवर्तन चाहने मतदाताहरू नै यो दुईटा पक्षमा उभिएको देखेको हुनाले कुन चाहिँ मतदाताको ध्रुवीकरण सही वा कुन चाहिँ मतदाताको ध्रुवीकरण गलत भन्न चाहिँ गाह्रो हुन्छ।
हस् राम सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद। हस्।
दर्शकहरू, वर्तमान राजनैतिक परिवेशका सन्दर्भमा फागुन 21 को निर्वाचनका सन्दर्भमा हामीले थप संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, विशेष रिपोर्टहरूसहित आउनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। दार्चुलाको लक्सेरी, नागु र मानाकोटका जनताले यसपटक औपचारिक निर्णय नै गरेर भनेका छन्, यसपटक कसैलाई पनि भोट नदिने। सुरुमा उनीहरूले कुनै पनि दलका उम्मेद्वारलाई गाउँ पस्न नदिने निर्णय गरेका थिए। पछि आफ्नो निर्णयमा अलिकति संशोधन गर्दै नेताहरूलाई आउन चाहिँ दिने तर भोट हाल्न कोही नजाने निर्णय गरेका छन्। यस्तो अप्रिय निर्णय जनताले आखिर किन लिए त? उनीहरूको जवाब छ, हाम्रा लागि मोटर बाटो होइन, पैदल हिँड्ने बाटो समेत भएन। आजको युगमा पैदल हिँड्ने बाटो समेत छैन भने हामीले भोट चाहिँ किन दिने त? हेरौँ यो विशेष रिपोर्ट।
दार्चुलाको नागु जस्ता दुर्गम बस्तीमा नागरिकले पटक पटक आशा राखे, प्रत्येक निर्वाचनमा मत दिए, नेताका बाचामा विश्वास गरे, तर बदलामा न विकास आयो, न आधारभूत सेवा, न त नेताहरूको उपस्थिति नै। राजनैतिक दलले पटक पटक गरेका प्रतिबद्धता पूरा नभएपछि नागुका बासिन्दा निराश भएका छन्। त्यसैले उनीहरूले 21 फागुनमा हुने निर्वाचनमा मतदान नगर्ने निर्णय गरेका छन्।
यस नागु क्षेत्रमा हुने निर्वाचनसँग सम्बन्धित गतिविधिहरू, चुनावी प्रचार प्रसार राजनीतिक दलका भेला सभा समारोहमा सहभागी नहुने तथा सहयोग नगर्ने। दुईमा प्रचार प्रसारका लागि नागु क्षेत्रमा आउने कुनै पनि राजनीतिक दल तथा निर्वाचन टोली र सुरक्षाकर्मी टोली वा समूहहरूलाई अभद्र व्यवहार नगर्ने। यदि कसैले अभद्र व्यवहार गरेमा स्वयं व्यक्ति जिम्मेवारी हुने। 3, नागुको समग्र विकासका निम्ति गठित सङ्घर्ष समिति एवं नागु क्षेत्रका सरोकारवालाहरूलाई सक्दो सहयोग गर्ने। 4, सङ्घर्ष समितिले बोलाएको बेलामा सबैले उपस्थित हुने। 5, निर्वाचनको दिन निर्वाचन केन्द्रमा अनावश्यक भिडभाड नगर्ने र मतदानमा सहभागिता नहुने।
नौगाड गाउँपालिका 1 नागुका तीनवटा बस्ती लक्सेरी, नागु र मानाकोटका 602 मतदाताहरूले नागु स्थित गौरीशङ्कर माविमा रहेको मतदान केन्द्रमा मतदान गर्न सहभागी नहुने निर्णय गरेका छन्। विकास निर्माणले निकै नै पछाडि परेको यस क्षेत्रका मतदाता नेतासँग रिसाएका छन्। आधारभूत कामहरू पनि आफ्नो बस्ती लक्षित नगरेकोले नागुका तीनवटै बस्तीले मतदानमा सहभागी नहुने निर्णय गरेको हो। यस क्षेत्रका जनताका लागि पैदल हिँड्ने बाटो समेत सुविधाजनक छैन। सडक निर्माण, खाद्य डिपोमा नियमित खाद्यान्न आपूर्ति, टेलिफोन, झोलुङ्गे पुल र घोरेटो पैदल बाटोका लागि पटक पटक माग गर्दा पनि कसैले नसुनेपछि आफूहरू यो निर्णयमा पुग्न बाध्य भएको यहाँका बासिन्दाको भनाइ छ। तीनवटै बस्तीका जनताले माघ 1 गते भेला गरेर पहिलो चरणमा विभिन्न निर्णयहरू गरी नेता एवं दलहरू गाउँ प्रवेशमा रोक लगाउने भने पनि माघ 17 गतेको बैठकमा भने प्रचार गर्न आउनेहरूलाई आउन दिने तर आफूहरू मत नहाल्ने निर्णय गरेका छन्। दार्चुलामा विभिन्न दलका 11 जनाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। दार्चुलामा 92,948 जना मतदाता रहेका छन्।
टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट प्रस्तुत गर्यो। आखिर यो क्षेत्रका बासिन्दा मतदान नै नगर्ने निर्णयमा किन पुगे त? यसका मुख्य कारणहरू के के हुन्? यसै विषयमा हामीले सङ्घर्ष समितिका संयोजक करण सिंह डडालसँग केही प्रश्न गरेका छौँ। सुनौ यो विशेष संवाद। नागुका बासिन्दालाई मतदान बहिष्कार गर्नुपर्ने निर्णयमा पुग्न बाध्य बनाउने मुख्य कारणहरू के के हुन् बताउनुहोस् त।
सबभन्दा पहिले त सर यहाँको अब सडक सम्बन्धमा सर, सडक चाहिँ अहिले 5-6 वर्ष भइसक्यो सर त्यहाँ ठेका भएको, अनि चाहिँ काट्ने नकाट्ने आउने, अब काट्छु भन्ने अनि काट्ने नकाट्ने सर। यहाँको सबै जनताको भनाइ नै त्यही छ सडकमा। हेलो सर, अनि चाहिँ खाद्य सर, खाद्य अहिले 3 वर्ष भयो सर यहाँ खाद्य सञ्चालन भएको। फर्स्ट सालमा त राम्रै भयो, आयो खाद्य, अनि पोहोर साल त्यही भयो, मङ्सिर पुस माघको महिनातिर कहाँ कहाँ भ्याएर खाद्य आयो। अहिले साल पनि अझै आइरहेको छैन सर। म 2-3 चोटि यो गाउँपालिका अध्यक्षसित पनि कुरा गरेँ, सबै अरू निकायमा पनि गएँ, अनि खाद्य डिपो दार्चुलामा पनि गएँ सर। म 2-3 चोटि गएँ, उहाँले पनि त्यही भन्नुभयो, अब हामी के गर्ने त, माथिबाटै आउँदैन खाद्य, अब त्यसको भाडा कम छ तोकेको, यहाँ ठेकदारहरूले चाहिँ यो ठेका हाल्दैनन्, अब भाडा कम छ उनीहरूलाई घाटा हुन्छ भनेर हाल्दैनन् भन्नुहुन्छ।
अब यसअघि निर्वाचित भएका जनप्रतिनिधि अनि विभिन्न राजनैतिक दलसँग गरेका मागमध्ये कुन कुन माग पुरा भए अथवा कुन कुन माग पुरा नभएपछि तपाईँहरू पूर्ण रूपमा निराश हुनुभएको हो?
सर हाम्रो एउटा खाद्य माग त गरेका थियौँ, खाद्य यस्तै छ सर, अब कहिले यो पुस माघ अहिलेसम्म खाद्य आइरहेको छैन, यो समस्या छ सर।
हजुर, अनि
अनि चाहिँ हामीले विद्युत माग थियो, विद्युत पनि त्यही छ, जो मेन मेन ठाउँमा चाहिँ अब पलहरू गैँडिया छन्, अनि चाहिँ तार तानिया छ, अनि यताउता यो अरू कुना काप्चामा चाहिँ छैन सर, विद्युतमा पनि त्यस्तै छ। सडकको बारेमा माग सडक त्यही छ, अब सुमुनोदेखि कहिले पनि माथि आउँदैन, केन्द्रबिन्दु त्यही डल्लेखमा हुन्छ, जति योजना बढे पनि यो नागुवासीलाई त्यो छैन,
भनेको आधारभूत कुराहरू बिजुली पनि छैन, खाद्य पनि छैन, सडक पनि छैन, त्यसकारण तपाईँहरू निराश हुनुभयो।
सडक पनि छैन सर। अनि चाहिँ हामीले यो जङ्गले पुलहरू थिए, अब यहाँ खोला नालाहरू बढी छ पहाडमा, अनि विद्यार्थीहरू आउन जान, गाउँको मान्छेहरू यताउता आउन जानलाई पनि समस्या छ।
यसअघि निर्वाचित भएका सांसदहरूले कस्तो प्रतिबद्धता गरेका थिए?
त्यस्तै सर, जो उनले भनेका थिए ल हामी यहाँ गाडी पुगाउँछौँ, दोस्रो चुनावमा चाहिँ हामी गाडीमा आएर प्रचार गर्छौँ भन्ने बाध्यता गरेका थिए, त्यो पनि भएन। हामी खाद्य दिन्छौँ, त्यो पनि भएन। विद्यालयमा पनि हाम्रो यहाँ गौरीशङ्कर महावि विद्यालय छ, त्यहाँ चाहिँ सबै 11 कोठा छ नि, 11 कोठामा चाहिँ 2 कोठामा एक अफिस छ, एक सामग्री राखेको। अब एक क्लासको लागि कोठै छैन, त्यही पनि समस्या हो, त्यो हामी गर्छौँ भनेको थियो, त्यो पनि भएन। अनि यहाँ थाई दरबन्दी राखिदिन्छ भने थाई दरबन्दी पनि छैन सर, त्यो पनि भएन।
केही पनि माग पुरा भएन।
भएन सर, यहाँको जनताको केही पनि माग भइरहेको छैन। त्यही भन्छन्, अब प्रचारमा आउने बेला पनि त्यही भन्छ, हामी त्यहाँ रोड दोस्रो चोटि पुगाएर आउँछौँ।
अहिले पनि भोट माग्न त नेताहरू घर दैलोमा आइरहेका होलान्, के भनिरहनु भएको छ उहाँहरूलाई? लखेटी त रहनु भएको छैन नि तपाईँहरूले?
अहिले त आएकै छैनन् सर, कोही पनि आएको छैन यहाँ त,
कोही पनि आएको छैन।
कोही आएको पनि छैन, मसँग कसैले सम्पर्क पनि गरेको छैन, फोन सम्पर्कै छैन सर।
अब आउलान् नि त, चुनाव आउँदैछ, अब आउलान्, घर दैलोमा भोट माग्न आउलान्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यही भन्नु हामीहरू कदापि तपाईँको मागहरू, हाम्रो मागहरू कहिले पनि हजुरहरूले दिनुभएको छैन, तर हामीहरू भोट हाल्ने पनि छैनौँ भनिराखेका छन् जनताहरूले। हामी केही नराम्रो बोल्नेवाला पनि छैनौँ उनीसँग, न कल झगडा पनि गर्ने होइनौँ।
भोट हाल्दैन तपाईँहरूलाई भन्ने अनि फर्काइदिने।
बस बस सर, त्यही छ। अब हाम्रो माग कहिले पुरा हुँदैन त हामी भोटै हाल्दैनौँ भन्छन्। अब यहाँको जनताहरूको यो हामीले भिडियो पनि सबै पनि यहाँ छ, सबैको यो दस्तखत पनि गरिरहेको छ सबै गाउँका वासीहरूले।
अनि मतदान नगर्दैमा विकास कसरी हुन्छ त, परिवर्तन कसरी हुन्छ त भन्नुहोस् त?
अब सर त्यसको लागि त अब यहाँको जनताले त त्यही भनिरहेछन्, अब के भोट दिँदैन, योभन्दा अगाडि हामीले भोट दिएका हौँ, केही विकास भएन, अहिले नदिएर पनि के होला त, हाम्रो लागि विकास उसरी पनि हुँदैन, उसरी पनि हुँदैन, त्यही पनि भोटै नदिउँ भन्नमा छ, त्यसै छ। अब यहाँको जनताको भनाइ त्यही छ, सबको भनाइ त्यही छ। अब कतिचोटि भोट दिने, झुटा आश्वासन लिएर आउँछन्, डायरीमा लेखेर जान्छन्, अझ त्यही हो। त्यो चाहिँ यहाँको जनताको पीडा नै त्यही छ।
तपाईँहरूको गाउँठाउँमा विशेष गरेर वडा नम्बर 1 मा मूलभूत रूपमा देखिएका समस्या चाहिँ के हुन् भन्नुहोस् त? के समस्याबाट तपाईँहरू जुधिरहनु भएको छ अहिले?
मेन समस्या त सर हाम्रो यो खाद्य सडक छ सर मेनमा,
हजुर, सडक,
चाहिँ दोस्रो खाद्य सर,
खाद्य पनि, अनि
हजुर। अनि चाहिँ हाम्रो यो विद्यालयमा अब दरबन्दी एकै छैन, अहिले त गाउँपालिकाले बेहरेर मात्र अहिले सडक भइरहेको छ सर, न त यहाँ एकदम विद्यालयमा पनि समस्या छ, एक दरबन्दी छैन हाम्रो यहाँ माविमा।
त्यहाँ अब स्थानीय सरकार पनि छ, स्थानीय सरकारले कुनै काम गरेका छैनन्।
स्थानीय सरकारले एउटा सिधै शिक्षकको तलब मात्र बेहरेको थियो यहाँ, त्यो केही काम छैन सर।
सडक सञ्जाल बनाउने सवालमा अनि त्यसबाहेक अन्य आधारभूत विकासका सन्दर्भमा स्थानीय सरकारको भूमिका कस्तो छ?
स्थानीय सरकारको त्यस्तै छ सर, जति यसलाई जे भन्यो भने भनेकै भएका छैन। यहाँ अब खाद्यको बारेमा पनि कति भने मैले हामी सक्दैनौँ भन्नुहुन्छ, सडकमा पनि त्यो ठेक्का भइया हो, ठेकदारले काट्दै काट्दैन, त्यहाँ हामी ल भन्नु पऱ्यो नि, ठेकदारले माथि कुरा गरिदिनु पऱ्यो भने मैले गाउँपालिका अध्यक्षजीले के भने हाम्रो केही चल्दैन, हामीले भनेर के फाइदा हुन्छ।
अब यो भोट बहिष्कार गर्ने कुराले त लोकतान्त्रिक प्रक्रियामा एउटा नकारात्मक असर पर्छ भन्नेहरू पनि छन् नि, तपाईँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
त हामी त के सर त्यही छ, अब हामी सबै यहाँ सबै जनताको एकै कुरा छ, अब हामी चाहिँ भोटै नदिउँ भन्नमा छौँ, खै के हुन्छ सर अब त्यो बारेमा। अब त हुन्छ ठिकै हो, अब हामीले चुन्ने हो, नेताहरू चुनेपछि चाहिँ विकास हुन्छ भन्ने हो। अब त्यसमा पनि के गर्ने, हामीले चुनेर त कामै छैन सर, यतिसम्म हामीले भोट दिएकै हो, हाम्रो भनेको विकासै केही छैन। यहाँ त मान्छे यहाँको खन्टै सोधीले खाद्य खाइसकेको विकट ठाउँ, अनि चाहिँ छाङ्गुर तिङ्कर लिपुलेक जस्तो ठाउँमा मान्छेहरूले खाद्य खाइसक्यो, हाम्रो यहाँमा खाद्य अझै आएको छैन सर। हेर्नु त कति पीडा होला हामी
यो तपाईँहरूको पीडा सुनिदिने कोही पनि भएन अहिलेसम्म। यतिका वर्ष तपाईँहरूले मतदान गर्नुभयो,
अझसम्म खाद्य पाउने थिएन सर हामीले, अझसम्म खाद्य हामी 72 रुपियाँ किलो चामल खाइरहेको छौँ सर अहिले। अनि यहाँ भाडामा एकदम भाडा बढी छ के सर, यहाँ त आउन जानलाई
भोटै नहाल्ने तपाईँहरू,
भोटै नहाल्ने भन्छन् सर। अब सबैले भोट हालेर के गर्ने त सर, भोट हालेर हाम्रो केही मान्यतै रहेन यहाँको,
तपाईँहरूले हालेको भोटको केही अर्थ भएन अहिलेसम्म।
अर्थै भएन सर। आउँछन् डायरी लिएर आउँछन् नेताहरू, ल तपाईँको समस्या के छ भन्छन्, लेख्छन्, जान्छन्, अरे हामी गर्छौँ भन्छन्। अब सबै दलहरूले
तपाईँहरूको भोटबाट जितेका सांसदहरू कहिले गाउँमा फर्किए कि फर्किएनन् योभन्दा अगाडि?
कहिले सर जितेपछि त यहाँ फर्कने चान्सै छैन, गाउँपालिकाको अध्यक्ष गाउँतिर उति कमाउँछन् तर अरू त आउने कुरै भएन
सांसदहरू आउने कुरै छैन।
भन्ने बेला हाम्रो स्थानीयमा जिन्ने स्थानीय अध्यक्षहरूले पनि गाउँपालिका अध्यक्षजी के भन्नुहुन्छ भने चुनावको बेलामा हामी एकदम यहाँको नौगाड गाउँपालिकाको विकट ठाउँ भनेको नागु र झुलगेडा भन्छन् चुनावको बेला। अनि जितेपछि चाहिँ हेर्नै नहेर्ने, विकटको यहाँ मतलबै छैन उनीहरूलाई।
हस् करणजी, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हुन्छ सर, धन्यवाद।
दर्शकहरू, यो अत्यन्त विडम्बनाको विषय हो। दार्चुलाको नौगाड क्षेत्र आफैमा पनि विकट ठाउँ र यहाँका मतदाताहरूले विगत लामो समयदेखि जबदेखि आफूहरूले मतदान सुरु गर्ने गरे त्यति बेला आफ्ना प्रतिनिधिहरूसँग केही आधारभूत मागहरू मात्रै थिए। सडक, खाद्य, बिजुली, पैदल हिँड्ने बाटो, विशेष गरेर पैदल हिँड्ने बाटो समेत नबनेपछि हामी भोट के का लागि दिने, किन दिने भनेर यो निर्णयमा यहाँका मतदाता पुगेका छन्। यो आफैमा विडम्बनाको विषय हो। हामीले जस्ताको त्यस्तै यहाँहरू समक्ष विषय प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छौँ। मतदाता कहाँ पुगेर भन्छन् मलाई भोट दिनै पर्छ भन्ने छैन, ठिक लागे दिनु, ठिक नलागे नदिनु। उनी भोट माग्न जाँदा कुनै आश्वासन दिँदैनन्, विकासका एजेन्डाबारे पनि बोल्दैनन्, भन्छन् के गर्ने हो थाहा छैन, म सकेको राम्रो काम गर्छु। यी उम्मेदवार हुन् म्याग्दीबाट स्वतन्त्र उठेका डाक्टर महावीर पुन। पुनको नाम मात्रै काफी छ, म्याग्दीमा मात्र होइन देशभर नै उनलाई परिचयको खास आवश्यकता नै छैन। चुनावमा भोटका लागि उम्मेदवारहरू अनेक चटक गर्छन्, महावीरको चाहिँ पारा नै बेग्लै छ। अस्ति त उनी भन्दै थिए लौ त्रिशूलमा भोट हालिदिनु होला। खासमा महावीरको चुनाव चिन्ह त्रिशूल होइन, त्रिभुज हो। यो सामान्य टङ स्लिप थियो। मुख्य कुरा चाहिँ महावीर म्याग्दीमा भोट माग्न हिँडिरहेका छन्, तर पारा यस्तो छ कि उनमा चुनावमा जितिन्छ वा हारिन्छको एक रत्ती पनि पिर देखिँदैन। हेरौँ यो विशेष रिपोर्ट।
गण्डकी प्रदेशको म्याग्दी जिल्लाबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुन यति बेला अन्य उम्मेद्वार चाहिँ मतदातासँग भोट माग्न व्यस्त देखिएका छन्। तर चुनाव प्रचारका क्रममा उनले अपनाएको शैली र उनको सम्बोधनले धेरैको ध्यान तानेको छ। परम्परागत दल र तिनका उम्मेद्वारले चाहिँ महावीर पुन मतदाता माझ देश विकासको योजना सुनाइरहेको भेटिन मुस्किल छ। उनको प्रचार शैली हेर्दा उनले न मतदातालाई देश विकास र समृद्धिको सपना देखाइरहेका छन्, न आफूले जितेपछि कुनै चमत्कार नै गर्ने घोषणा गरेका छन्। मतदातालाई इमान्दारीपूर्वक महावीरले भनेका छन्, म आएर रातारात देशलाई सिङ्गापुर बनाउने पनि होइन, युवाहरूलाई सम्झाइ बुझाइ गर्ने हो। 71 वर्षसम्म मैले बुढाहरूसँग काम गरेको छैन, बुढाहरूसँग पारा नै मिल्दैन, युवाहरूसँग खाने सुत्ने खेल्ने कुरा मिल्छ, त्यसैले युवाहरू अघि आउनुपर्छ भनेर भनिरहेको छु। यो सुन्नुहोस्।
म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन। पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन मेरो। के हो के हो है? युवाहरूसँग बडो मिल्छ, युवाहरूसँग खाने सुत्ने उठ्ने खेल्ने। आजभोलि खेलकुद चाहिँ अलिक गर्दिनँ, पहिला त खेलकुद पनि गर्थेँ है। त्यस कारणले युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले ढङ्ग ल्याउनुपर्छ।
माघ 6 गते म्याग्दी गएर उम्मेदवारी दर्ता गराए पश्चात महावीर म्याग्दीमै व्यस्त छन्। भोट कसलाई दिने भन्ने प्रश्नमा महावीरको सिधा जवाब छ, गफ गर्नेहरूलाई होइन, काम गर्नेलाई दिने, मन परेको मान्छेलाई दिने। मलाई नै भोट दिनुहोस्, म राम्रो मान्छे हुँ भन्नेहरू घमण्डी र मोपाइवादी भएको महावीरको टिप्पणी छ। एउटा भिडियोमा महावीरले पैसामा बिकेर भोट दिनेहरू सोझै नर्कमा जाने सुनाउँदै पैसामा बिक्नु भनेको भविष्यका छोरा नातिलाई धोका दिनु हो भनिरहेका छन्।
पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ। किनभने त्यसले चाहिँ भविष्यको हाम्रो छोरा नातिहरूलाई ठुलो धोका दिएको हुन्छ।
फागुन 21 को निर्वाचनका लागि 68वटा राजनीतिक दलहरू चुनावी मैदानमा छन्। त्यसबाहेक देशभर 1143 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। कुनै दलमा आबद्ध नभई एक्लै चुनाव लडेर के गर्न सकिन्छ भनेर प्रश्न गर्नेहरूलाई महावीरको जवाब छ, जुनसुकै पार्टीका भए पनि युवाहरूलाई मिलाउने कोसिस गर्छु।
मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन म। युवाहरूको टोली हुन्छ, युवाहरूसँग चाहिँ गरेर चाहिँ योजना बनाउँछु के के गर्नुपर्ने देश विकासको लागि, त्यसरी चाहिँ म अगाडि बढ्ने हो। त्यसैले मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँला नि के गर्न सकिँदो रहेछ, एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि।
युवाहरूमा चेत आएन भने बुढाहरूले शासन गर्ने र बुढाहरूले शासन गरे अझै अर्को 35 वर्षसम्म देश बन्न नसक्ने उनको दाबी छ।
युवाहरू चेत आउनुपर्छ। युवाहरूको चेत आएन भने फेरि परिवर्तन आउँदैन। युवाहरूको चेत आएन भने बुढाहरूले शासन गर्छ। बुढाहरूले शासन गर्यो भने अझै अर्को 35 वर्षमा पनि यो देश बन्दैन।
महावीरले कुनै चुनावी बाचा गरेका छैनन्, त्यसैले पनि उनी अरूसँग आफूलाई तुलना नगर्न मतदातालाई आग्रह गरिरहेका भेटिन्छन्। उनी भन्छन्, म केही बाचा गर्दिन, तपाईहरूलाई मन पर्दैन भने भोट नदिनु, तर मैले सकेको कुरा गर्छु। अहिलेसम्म मेरो फाइदाका लागि काम गरेको छैन, मलाई अरूसँग तुलना नगर। उनी यत्तिकैमा रोकिएका छैनन्। उनले भनेका छन्, यो मान्छेले काम गर्ला जस्तो लाग्छ भने, मलाई विश्वास लाग्छ भने भोट देऊ, यो मान्छे फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ।
म केही बाचा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। हगि म केही बाचा गर्दैन, तर मैले सकेको कुरा गर्छु। मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म। मलाई पनि अरूको जस्तोसँग तुलना नगर। मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
महावीरले आफू जस्तो साधारण व्यक्तिलाई जबरजस्ती मन्त्री बनाएको र अहिले परिस्थितिले गर्दा चुनाव लड्न लागेको जिकिर गरेका छन्। उनले त्यो परिस्थितिबारे पनि भनेका छन्, शिक्षा सुधारका लागि 3वटा अध्यादेश, 4वटा नियमावली ल्याउन खोजेको थिए, ल्याउन सकिन। आचार संहिता लागेपछि मन्त्रालय गएर कुर्सीमा बस्नु बाहेक अरू काम हुँदैन, केही सिप नलागेपछि चुनाव लड्न आएको हुँ।
कटाइ गर्नलाई मन्त्री पद छोडेर आएको होइन, होइन। अब मैले प्रष्टसँग भनिरहेको छु, केही सिप नलागेपछि होइन, आफूले गर्न खोजेको 3वटा अध्यादेश, 4वटा चाहिँ नियमावली शिक्षा सुधारको लागि, फेरि मेरो आफ्नो फाइदाको लागि होइन, त्यो ल्याउन खोजेको हो, ल्याउन सकिएन। अनि नसकेपछि के गर्ने त? अब आचार संहिता लागिहाल्यो। आचार संहिता लागेपछि चाहिँ मन्त्रालयमा गएर कुर्सीमा बस्ने भन्दा अर्को काम हुँदैन भने पनि हुन्छ। अलिअलि त्यही सानोतिनो त्यो साधारण काम गरेर बसेर के बसिरहनु, बरु चुनाव लड्नु भनेर भनेको हो।
महावीर पुनले चुनाव प्रचार प्रसारका क्रममा आफूले म्याग्दी जिल्लाको पनि प्रचार गरिरहेको भिडियोहरू सार्वजनिक गर्दै आएका छन्, जसमा उनले म्याग्दीको भौगोलिक अवस्थासहित सुन्दरताको वर्णन गर्ने गरेका छन्।
नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, महावीर पुनले चुनाव प्रचार प्रसार पनि गरेको छैन, मात्रै गरेको छैन। महावीर पुनले म्याग्दी जिल्लालाई पनि परिचय गराउन चाहिँ म कोसिस गर्दैछु।
उनले मतदातासँग भोट मात्र मागिरहेका छैनन्, चुनावमा आर्थिक सहयोग गर्ने भनेर साथीहरूले ब्याङ्क खाता र क्युआर माग्नु भएको भन्दै उनले ब्याङ्क खाताको विवरण समेत सार्वजनिक गरेका छन्। उनले त्यसको हिसाब पनि पारदर्शी हुने बताएका छन्। उनलाई मतदाताले 12 करोडको कृषि औजार सञ्चालन गरेर कर तिर्नु भयो कि भएन भनेर प्रश्न गरेका छन्। जवाफमा उनले सबै कुरा सार्वजनिक गरेको भन्दै आर्थिक हिनामिनाको आशंका लागि कर कार्यालयमा गएर सोध्न वा अडिट रिपोर्ट हेर्न सुझाएका छन्।
तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्ने?
यो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ, निकै बुझ्ने मान्छे रहेछ। त्यो मेरो हाम्रो आविष्कार केन्द्रको वेबसाइट छ, त्यही वेबसाइटमा हरेक वर्षमा भएको अडिट रिपोर्ट त्यहाँ हुन्छ। कति कर तिर्यो, कति पैसा उठायो, के के भयो, कति आम्दानी भयो, कति खर्च भयो, त्यहाँ हुन्छ। वेबसाइट हेर्नलाई मन्त्रालय जाने होइन कि, यहीँ मोबाइल खोल्ने त यहाँ
होइन।
केही समय अघि उनले चुनाव प्रचार प्रसारका क्रममा आफ्नो आत्मकथा समेत बिक्री गर्ने बताएका थिए। त्यो काम निर्वाचन आचार संहिता विपरीत भएको भन्दै कसैले निर्वाचन आयोगमा उजुरी गरेपछि उनले अहिले किताब बेच्ने योजना रोकेका छन्। किताब बेचेको भनेर विरोध गरेपछि आफूलाई निर्वाचन आयोगबाट फोन आएको कुरा महावीरले बताएका छन्।
अलिअलि किताब पनि बेचियो, दुःख लागेको रहेछ है। उम्मेदवार भएर किताब बेच्यो भन्ने क्या, किताब त मेरो लागि बेचेको छैन नि। त्यो किताब बेचेर मैले चुनाव खर्च उठाएको पनि होइन, त्यो किताब बेचेर मेरो आफ्नो खोल्तीमा जाने नि होइन। त्यो किताब बेचेको पैसा त जहिले पनि वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। कृषि औजार कारखाना भनेको तपाईँ हामी सबैको हो। हामी सबैको लागि फाइदा हुने काम गर्दाखेरि पनि दुःख लाग्दो रहेछ कसैलाई।
महावीरले रासोपा, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी एकता गरी संयुक्त मोर्चा बनाएर चुनाव नलडे संसदमा बहुमत ल्याएर सरकार बनाउन नसक्ने दावी गर्दै कुरा बुझ्न नेताहरूलाई सुझाएका छन्।
दर्शकहरू, म्याग्दीमा महावीर पुनको चुनाव प्रचार गर्ने स्वच्छन्द शैलीबारेको रिपोर्ट प्रस्तुत गऱ्यौँ। ठिक लागे भोट दिनु, नलागे नदिनु भनेर भनिरहेका छन् र महावीरको चुनाव प्रचार शैली वास्तवमा अन्य उम्मेदवारले गर्ने भन्दा फरक छ, सरल छ र इमान्दार पनि देखिन्छ भनेर टिप्पणी भइरहेको छ। र प्राय नेताहरू असम्भव आश्वासन बाँडेर भोट माग्ने प्रवृत्तिमा देखिँदा महावीर भने स्वच्छन्द र यथार्थवादी शैली अपनाइरहेका छन्। यसलाई धेरैले रुचाएका पनि छन् र धेरैको ध्यान पनि तानेको छ। यसकारण पनि यो विषय कार्यक्रममा समावेश गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा कन्सल्टेन्सीको ठगीबारेको रिपोर्ट देखाउनु पर्ने थियो। आगामी श्रृङ्खलामा यस विषयलाई हामी पक्कै पनि देखाउनेछौँ। पीडितहरूको गुनासोसहितको रिपोर्ट हामीले तयार गरेका छौँ। त्यो विषय आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउन पनि सक्नुहुन्छ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।